नमस्कार, कान्तिपुर डायरीमा किरण। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट। बारामा पुस 10 गते भएको दुईजना भारतीय नागरिकको हत्यामा अन्तर्राष्ट्रिय आतंकवादी सञ्जालको भूमिका रहेको नेपाल प्रहरीले निष्कर्ष निकालेको छ। हत्या भएका दुई भारतीय नागरिकको शव प्रहरीले पुस 13मा बाराको करैया 8 स्थित जंगलमा फेला पारेको थियो। भारत पूर्वी चम्पारण लक्ष्मीपुर पोखरियाका 18 वर्षीय दीपक राम र 28 वर्षीय अरुण रामको हत्याको आरोपमा पक्राउ परेका चारजनालाई प्रहरीले आज सार्वजनिक गरेको छ। पक्राउ परेकामा कलैया 8का 48 वर्षीय समसुल होदा, कलैया 10 रङ्गपुरका 35 वर्षीय मुजाहिर अन्सारी, कलैया 4का 24 वर्षीय आशिष सिंह र 23 वर्षीय उमेश कुमार कुर्मी छन्। प्रहरीले हत्यामा संलग्नको अन्तर्राष्ट्रिय आपराधिक समूहसँग सम्पर्क रहेको दावी गरेको छ, तर त्यसको पर्याप्त आधार भने सार्वजनिक गरेको छैन। बाराका प्रहरी उपरीक्षक नरेन्द्र प्रसाद उप्रेतीले पक्राउ परेका व्यक्तिको सम्पर्क र आवत जावत नेपाल, भारत, पाकिस्तान, मलेसिया र दुबई गरी 5 देशका आपराधिक सञ्जालसँग भएको बताउनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहालले निर्वाचन हुनेमा शङ्का नगर्न आग्रह गर्नुभएको छ। संविधान संशोधनका कारण राजनीतिक गतिरोध जारी रहेको तथा स्थानीय तह वा निकाय कुन निर्वाचन गर्ने भन्ने बारेमा अन्यल बढिरहेका बेला प्रधानमन्त्री दाहालले तोकिएकै समयमा निर्वाचन हुने दावी गर्नुभएको हो। निर्वाचन आयोगद्वारा विद्युतीय भोटिङ मेसिनबारे जानकारी दिन आयोजित कार्यक्रममा प्रधानमन्त्री दाहालले स्थानीय निर्वाचन कुनै पनि हालतमा गर्नुपर्ने भन्दै शङ्का नगर्न आग्रह गर्नुभएको हो। प्रधानमन्त्री दाहालले भन्नुभयो, निर्वाचन सम्बन्धी ऐन पारित भइसकेको छ, सरकार निर्वाचनको तयारीमा लागेको छ, निर्वाचन हुन्छ, निर्वाचन गर्नै पर्छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। बैंकिङ कसुरमा दोषी ठहर भई फरार रहेका काठमाडौँ मण्डीखाटारका किरण किशोर नेपाललाई प्रहरीले पक्राउ गरेको छ। पुनरावेदन अदालत पाटनले 2071 साल वैशाखमा नेपाललाई 3 वर्ष कैद र 9,41,37,000 रुपैयाँ जरिवानाको फैसला सुनाएको थियो। उनलाई पानी पोखरीबाट पक्राउ गरी कैद भुक्तानका लागि केन्द्रीय कारागार सुन्धारा पठाइएको सीआईबीले जनाएको छ। नेपालले 2068 सालमा मण्डीखाटार स्थित आफ्नो 8 रोपनी जग्गाको अत्याधिक मूल्याङ्कन गराई धितो राखेर Capital Merchant and Finance Company लिमिटेडबाट 9 करोड रुपैयाँ कर्जा लिएका थिए। सो फाइनान्सका पदाधिकारीको मिलोमतोमा प्राप्त कर्जा नेपालले व्यावसायिक रूपमा जग्गा कारोबारमा समेत लगानी गरी दुरुपयोग गरेको सीआईबीले जनाएको छ। फोरम लोकतान्त्रिकका अध्यक्ष विजय गच्छेदारले वर्तमान सरकारको औचित्य समाप्त भएको बताउनु भएको छ। विराटनगरमा आज सञ्चारकर्मीसँग अध्यक्ष गच्छेदारले राजनीतिक गतिरोध अन्त्यका लागि सहमति जुटाउन तथा निर्वाचन गराउन देखिएको भन्दै सरकारको औचित्य सकिएको दावी गर्नुभयो। उहाँले सरकारको असक्षमताका कारण राजनीतिक सहमति नहुँदा अहिलेसम्म प्राप्त राजनीतिक उपलब्धि र संविधान सङ्कटमा परेको आरोप समेत लगाउनुभयो। सहमति जुटाएर परिमार्जन सहित संविधान संशोधन गर्नुपर्ने भन्दै उहाँले जेठ पहिलो साताभित्र निर्वाचन गराउने गरी मिति तत्काल घोषणा नगरे सरकारलाई दिएको समर्थन फिर्ता लिने चेतावनी दिनुभयो। अध्यक्ष गच्छेदारले एमालेलाई बाहिर राखेर संविधान संशोधन हुन नसक्ने भन्दै ठूला दलबीच सहमतिको विकल्प नभएको उल्लेख गर्नुभयो। हवस् त यिनै प्रसङ्गसहित अहिलेलाई कान्तिपुर डायरी यहीँ सकिन्छ। राति 9 बजे अर्को बुलेटिनमा हामी फेरि उपस्थित हुने नै छौँ। तबसम्मलाई किरणलाई बिदा दिनुहोस्। नमस्कार।